सर्लाहीमा नगर अस्पतालको विषयमा विवाद हुँदा एकजनाको ज्यान गएसँगै सर्लाहीको बथरवा नगरपालिकामा कर्फ्यू जारी। जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्वपूर्ण स्थल रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। त्रिवी उपकुलपतिको विज्ञापनमा 3 वर्ष अनुभवको प्रावधान हटाउन प्रधानमन्त्रीको निर्देशन। आफूले गोली चलाउन आदेश नदिएको सर्लाहीका प्रमुख जिल्ला अधिकारीको जिकिर। धरानका मेयर हर्क साम्पाङको प्रशंसा गर्दै बालेनले भने संसदहरूले उहाँबाट सिक्न जरुरी छ। एमाले राष्ट्रिय सभाको 19वटै सीटमा उम्मेदवारी दिने। 2081लाई शुद्धिकरण वर्ष बनाउने ओलीको प्रस्ताव। एमाले नेता कार्यकर्ताले देखाए यस्ता विचलन। अदालतको अवहेलना मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सफाई। मध्यरातमा सरकारी कार्यालयमा कुकुर आतंक, 22 च्याङ्रा मर्दा करिब 5 लाखको क्षति। भारतसँग सरकारले अपारदर्शी रूपमा सम्झौता गरेको भन्दै एमालेको विरोध। भारत आफैले 20 करोडसम्म खर्च गर्न पाउने सहमतिप्रति असन्तुष्टि। घुस मागेपछि कुटिए कपिल वस्तुका मालपोतका कर्मचारी। तुलसीपुरमा बालविवाह गर्ने वयस्क दुलहा र पण्डित मण्डपबाटै पक्राउ। टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ। कानून मन्त्रीले न्यायाधीशलाई फोन गरेर चेतन एडीको हत्यारा छुटाएको अखिलको आरोप। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै सिंहदरबार बालुवाटार मार्च पासमा नेवी संघ। बुढा सुब्बाले यसरी पाएको थियो सन्ध्या आरतीको प्रसारण अधिकार। भाइरल सूचना भारतीय लक्षित। बुढा सुब्बाका सञ्चालक नवराज गिरी भन्छन्, घर जग्गा धितो राखेर 1 करोड 14 लाख बैंक ग्यारेन्टी कोषलाई बुझाएको छु। एसियाको सबैभन्दा धनी व्यक्तिमा फेरि भारतका अडानी। प्रेमी शशाङ्कसँग इङ्गेजमेन्ट गरिन् पूर्व मिस नेपाल अस्मीले। यो वर्ष विश्व आर्थिक वृद्धि सुस्त रहने राष्ट्रसंघको प्रतिवेदन। र राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो खेलमा आर्मी, एपीएफ, मधेस र लुम्बिनी विजयी। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 21 गते शनिबार जनवरी 6 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय सर्लाहीले बरहथवा नगरपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। नगर अस्पतालको विषयमा विवाद हुँदा एकजनाको ज्यान गएको र तनाव बढ्दै गएकोले शुक्रबार बेलुका 5:30 बजेबाट शनिबार बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालले जानकारी दिनुभएको हो। बरहथवा नगरपालिका नगर अस्पताल सञ्चालनको विषयमा झडप हुँदा शुक्रबार दिउँसो बरहथवा नगरपालिका 6 का जयशंकर शाहको ज्यान गएको हो। अस्पतालको भवन स्वामित्वको विषयमा असन्तुष्ट स्थानीयले नगरपालिका कार्यालय घेराउ गरेपछि प्रहरीले रोकेको थियो। स्थानीयलाई प्रहरीले रोकेपछि झडप भएको हो। निर्माण सम्पन्न हुनै लागेको अस्पताल भवन मध्य प्रदेश सरकारले चलाउने कि नगरपालिकाले भन्ने विषयमा विवाद भएको हो। यो विषयमा विवाद भएपछि शुक्रबारका लागि नगरपालिकाको सर्वदलीय बैठक पनि राखिएको थियो। तर तनावका स्थिति देखेपछि सर्वदलीय बैठक स्थगित गरेको नगरपालिकाले सूचना निकालेर जानकारी गराएको थियो। नगर अस्पताल नगरपालिकाले नै चलाउनु पर्ने माग स्थानीयको रहेको छ। स्थानीयले शुक्रबार बजार बन्द समेत गराएका थिए। प्रदर्शनकारीले मेयर कल्पना कुमारी कटुवालको घरमा आगजनीको प्रयास समेत गरेको र स्थितिलाई नियन्त्रणमा लिन गोली चलाएको प्रहरीले बताएको छ। बरहथवा क्षेत्रको अवस्था तनावग्रस्त रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जितगढीलाई नेपालको वीरताको ऐतिहासिक केन्द्रको रूपमा विकास गरी यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्वका क्षेत्रहरूलाई एउटै सर्किटमा जोड्ने काम गर्न जरुरी रहेको बताउनु भएको छ। ऐतिहासिक जितगढी किल्ला नेपाली सेनाद्वारा बुटवल उपमहानगरपालिकालाई हस्तान्तरण कार्यक्रममा राष्ट्रपति पौडेलले जितगढीलाई मणिमुकुन्द सेनको दरबार, नुवाकोटी, रामपिथेकस क्षेत्र हुँदै सहस्त्रधारा, लक्ष्मीनगर र हिल पार्कसम्म जोड्न सके यस क्षेत्रको विकास हुने बताउनु भएको छ। उहाँले जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्वपूर्ण स्थल भएको उल्लेख समेत गर्नु भएको छ। राष्ट्रपति पौडेलले जितगढी किल्ला ठूलो साम्राज्यसँग नेपाली सैन्य र कूटनीतिक चतुरताले ठूलो बलिदानबाट नै देश जोगाएको इतिहासको निशानी भएको बताउनु भएको छ। प्रधानमन्त्री एवं त्रिभुवन विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयले उपकुलपतिका लागि प्रकाशित गरेको विज्ञापन उल्लेखित प्रावधान सच्याएर पुनः प्रकाशित गर्न निर्देशन दिनुभएको छ। शुक्रबार दिउँसो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईलाई कार्यकक्षमा बोलाएर प्रधानमन्त्रीले विज्ञापन सच्याउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले आफूले विश्वविद्यालयको सुधारका निमित्त संसारभर रहेका नेपालीहरूमध्येबाट योग्य मान्छे आओस् भनेर खुल्ला प्रतिस्पर्धा गराउन खोजेको स्मरण गराउनु भएको छ। विश्वविद्यालयले शुक्रबार प्रकाशित गरेको विज्ञापनले योग्य मान्छेहरू छनौटमा ढोका बन्द हुन सक्ने भन्दै प्रधानमन्त्री प्रचण्डले त्यस्तो त्रुटिपूर्ण प्रावधान सच्याएर अर्को विज्ञापन निकाल्न निर्देशन दिनुभएको हो। शुक्रबार छनौट तथा सिफारिस समितिका तर्फबाट प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा पनि 3 वर्ष काम गरेको वर्ष, महिना र दिन समेत व्यहोरामा उल्लेख गरेको विवरण प्राप्त प्रतिलिपि प्रेस गर्नुपर्ने उल्लेख गरिएको थियो। त्यस सम्बन्धमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले पदाधिकारीहरूलाई 3 वर्ष अनुभवको प्रावधान हटाउन निर्देशन दिएको प्रधानमन्त्रीका सचिवालयले जनाएको छ। यस्तो प्रावधानले पूर्व पदाधिकारी मात्रै होइन, प्रतिस्पर्धाका निमित्त योग्य हुने र अयोग्य हुनेहरूलाई पनि अन्य योग्यलाई अयोग्य बनाउने प्रति पनि आफ्नो चासो रहेको भन्दै प्रधानमन्त्रीले सक्षम र योग्य मान्छे आउने बाटो सम्पूर्ण रूपबाट नै खुल्ला गरी अर्को विज्ञापन प्रकाशित गर्न मन्त्रालय मार्फत समितिलाई निर्देशन दिनुभएको हो।
सर्लाहीको बरथवामा प्रहरीले चलाएको गोली लागेर एकजना युवकले ज्यान गुमाएका छन्। नगर अस्पताललाई स्तरोन्नति गरेर प्रदेशलाई हस्तान्तरण गर्ने विषयमा विवाद भएपछि झडप हुँदा प्रहरीले बल प्रयोग गर्दा जयशंकर शाहको मृत्यु भएको हो। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालले भने आफूले प्रहरीलाई गोली चलाउन आदेश नदिएको बताएका छन्। धमालले भने मैले गोली चलाउन अनुमति दिएको छैन, तर प्रहरीले आफूले बोकेको हतियार आन्दोलनकारीले खोज्न खोजेपछि गोली चलाउनु परेको दावी गरेको छ। आन्दोलनकारीले हतियार खोज्न खोजेपछि गोली चलाउनु परेको सर्लाहीका एसपी प्रवीण धिमालको भनाइरहेको छ। शुक्रबार कांग्रेस, जसपा, लोसपा र जनमत पार्टीको समर्थनमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले 50 शय्याको अस्पताल बनाएर प्रदेशलाई हस्तान्तरण गर्न माग गरेका थिए, तर नगरपालिका पदाधिकारीले हाल सञ्चालित 15 शय्याको नगर अस्पताल नगरपालिकाले नै चलाउन पाउनुपर्ने र प्रदेश स्तरको अर्को अस्पताल खोल्नुपर्ने अडान राख्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर हर्क साम्पाङले धरानको मेयरको प्रशंसा गरेका छन्। 123औं धरान स्थापना दिवसका अवसरमा शुक्रबार आयोजना गरेको कार्यक्रममा काठमाडौँका मेयरलाई पनि बोलाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मेयर बालेनले धरानका मेयर हर्क साम्पाङले सुरु गरेको श्रम संस्कृतिको प्रशंसा गरेका हुन्। सरकारले पैसा दियोस् नदियोस् मतलब नगरिकन श्रम संस्कृति बसालेको उनले बताएका छन्। लोप हुँदै गएको श्रम संस्कृति अगाडि बढाउनु भएको छ। आफैले स्रोत साधन जुटाएर त्यति टाढाबाट पानी ल्याउन सफल हुनुभएको छ। उनले भने यो सबैले सिक्नुपर्छ। सबै स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले सिक्नुपर्छ। सांसदहरूले केही पनि गर्न सक्दैनन्। मेयर भनेको कार्यकारी हो, उसले पो गर्न सक्छ भन्ने गरिएको बालेनको भनाइरहेको छ। उहाँले गर्नुभएको काम गर्नका लागि मेयर पनि हुनु पर्दैन, संसद पनि हुनु पर्दैन, यो सांसदले सिक्न पनि जरुरी छ। उनले अगाडि भनेका छन्, देशको कुन सांसदलाई मेयर हर्क साम्पाङले गरेको काम अनुकरणीय गर्न कुन नियमले रोक्छ? उनले प्रश्न गरे। इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ भनेर मेयर हर्क साम्पाङले देखाएको भन्दै काठमाडौँका मेयर बालेनले अगाडि भने विशेष गरी सांसदहरूले उहाँबाट सिक्न जरुरी छ। रुख बिरुवा जोगाउनका लागि धरानका मेयरले गरेको कामको देशभरबाट सिक्न आवश्यक छ। बोट बिरुवा जोगाउन, खोला नाला पहाड जोगाउनका लागि सबै पालिकाले धरानबाट सिक्नुपर्छ। 2 लेनको सडक भएको बेलामा आफू धरान आएको र अहिले 4-6 लेनको समेत बनेको देख्दा खुसी लागेको उनको भनाइरहेको छ। तर कतिपय कुरामा धरान जस्तो छ त्यस्तै रहनुपर्ने भन्दै मेयर बालेनले भने यहाँको संस्कार सधैँ जोगाइराख्नुपर्छ। उनले आकाशमा भैरवको मूर्ति धरानका मेयर हर्क साम्पाङलाई मायाको चिन्हको रूपमा हस्तान्तरण गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा सदस्य चुनावमा सबै सीटमा उम्मेदवारी दिने भएको छ। शुक्रबार ललितपुरको च्यासलमा रहेको पार्टी मुख्यालयमा बसेको केन्द्रीय समितिको बैठकबाट राष्ट्रिय सभामा 19 सीटमै उम्मेदवारी दिने निर्णय भएको हो। बैठकले राष्ट्रिय सभा चुनावका लागि प्रदेश कमिटिबाट सिफारिस भएर आएका नामहरूका बारेमा पनि प्रारम्भिक छलफल गर्दै सबै सीटमा उम्मेदवारी दिने निर्णय गरेको महासचिव शंकर पोखरेलले जानकारी दिनुभएको छ। यसैगरी बैठकले 6 जनालाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गरेको छ। प्रदेश कमिटिको अध्यक्षताबाट बाहिरिएका कोशी प्रदेशका 5 जना नेताहरू कोशी प्रदेशका तुलसी प्रसाद नेउपाने, बागमती प्रदेशका केशव प्रसाद पाण्डे, कर्णाली प्रदेशका विनोद शाह, सुदूरपश्चिम प्रदेशका दामोदर भण्डारी र मध्य प्रदेशका राम अवतार यादवलाई पनि एमाले केन्द्रीय सदस्यमा मनोनित गरेको छ। यस्तै लामो समयदेखि पार्टी काममा रहेका झापा जिल्ला कमिटिका अध्यक्ष दीपक कार्कीलाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय भएको बैठकले गरेको महासचिव पोखरेलको भनाइरहेको छ। यसैगरी एमाले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा भएको सम्झौता बारेमा पार्टीसँग कुनै छलफल नगरेकोमा आपत्ति जनाउँदै त्यसबारेमा स्पष्ट पार्न पनि सरकारसँग माग गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको कतिपय केन्द्रीय नेतादेखि विभिन्न तहका कार्यकर्ताहरू र जनप्रतिनिधिहरूको आचरण र व्यवहारका विषयमा प्रश्न उठेको भन्दै सचिवालय बैठकमा चिन्ता व्यक्त गर्नुभएको छ। विभिन्न समयमा विभिन्न नेता कार्यकर्ताहरूले गम्भीर विचलन र विवादका घटनाहरू सार्वजनिक हुन थालेपछि ओलीले सचिवालय बैठकमा यसबारे गम्भीर छलफलको प्रस्ताव गर्नुभएको छ। शनिबार सचिवालय बैठकमा अध्यक्ष ओलीले पार्टीभित्र शुद्धिकरण अभियान चलाउने प्रस्ताव गर्नुभएको छ। अध्यक्ष ओलीले 2081लाई पार्टी शुद्धिकरणको वर्षको रूपमा निर्ममतापूर्वक लैजानुपर्छ भन्दै पछिल्ला केही वर्ष यता पार्टीका नेता कार्यकर्ताहरूले आचरणको विषयमा ओझेल पर्दा व्यक्तिका कारणले पनि पार्टीले प्रश्न सामना गर्नु परेको बताउनु भएको छ। अध्यक्षको शुद्धिकरण सम्बन्धी प्रस्ताव गम्भीर रूपमा आएको छ र यसमा पनि सचिवालयका सबै नेताहरूले एक स्वरमा समर्थन जनाएको बैठकपछि योगेश भट्टराईको भनाइरहेको छ। उहाँका अनुसार अध्यक्ष ओलीले उठाएको विषयमा गम्भीर रहेकाले पार्टीभित्र समय लिएर छलफल गर्नुपर्ने बताइएको छ। बैठकलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, पार्टीका कतिपय नेता कार्यकर्ता र जनप्रतिनिधिको आचरण र व्यवहारप्रति गम्भीर विचलन देखा परेको छ। प्रश्नहरू सामाजिक सञ्जाल, मिडिया र जनताको लेभलबाट नै उठेको छ। पार्टीको लामो समयदेखि नै यसमा कडाई नहुँदाखेरि यो व्यवहार निस्किएको हो। जिम्मेवार नेता कार्यकर्ता र जनप्रतिनिधिले आर्थिक लेनदेन, सार्वजनिक र व्यक्तिहरूलाई ठगी काण्ड, चारित्रिक रूपमा विभिन्न काण्डमा परेका कारण आइरहेका छन्। खानपिन र उठबासमा पनि अनुशासनहीनता बढेको छ, ओलीको भनाइरहेको छ। अध्यक्ष ओलीले शुद्धिकरणको आवश्यकता देखिएको र प्रश्न उठेका बारेमा पनि केही व्यक्ति तथा केन्द्रित भएर छलफल गर्ने प्रस्ताव बैठकमा राख्नु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अदालतको अवहेलना मुद्दाबाट सफाई पाउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रसाद खतिवड़ा र कुमार रेग्मीको इजलासले यो मुद्दा मागदाबी नपुगेको भन्दै प्रधानमन्त्री प्रचण्डलाई सफाई दिएको हो। यो मुद्दाको फैसलाको पूर्णपाठ आउन बाँकी नै रहेको छ। 2073 वैशाखमा राष्ट्रिय सभागृहमा भएको माओवादी कार्यकर्ताको भेलामा प्रचण्डले अदालतमा आफू विरुद्ध षड्यन्त्र भएको बताउनु भएको थियो। यही अभिव्यक्तिलाई लिएर 2073 जेठमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। राजधानीको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बागमती प्रदेश कार्यालयमा नसोचेको घटना भयो। बुधबार मध्यरातमा प्रवेश गरेका 5वटा कुकुरले कम्पनीको खोरमा राखेका 22वटा च्याङ्ग्रा मारेका छन्। दशैं तिहारका लागि राजधानी बाहिरबाट ल्याएका च्याङ्ग्रा मध्ये बिक्री नभएकाहरूलाई कम्पनीले थापाथली स्थित खोरमा राखेको थियो। तर सरकारी कार्यालयमा राखिएका उक्त च्याङ्ग्रामाथि मध्यरातमा कुकुरले सामूहिक आक्रमण गर्दा 22वटा मरेका हुन्, जसबाट करिब 5 लाख रुपियाँ बराबरको क्षति भएको कम्पनीका प्रमुख ज्ञानु थापाको भनाइ छ। उनका अनुसार प्रति च्याङ्ग्रा करिब 20 किलोका रहेका थिए। हाल जिउँदो च्याङ्ग्राको प्रति किलो 1125 रुपियाँ मूल्य निर्धारण गरेको छ, जसअनुसार 22 च्याङ्ग्राको मूल्य करिब 4,95,000 पर्न जान्छ। उनका अनुसार कम्पनीले पर्वको लागि ल्याएका 542वटा च्याङ्ग्रा मध्ये 47वटा अझै बाँकी रहेका थिए। सोही च्याङ्ग्रालाई थापाथली स्थित कम्पनीले एउटा खोरमा राखेको थियो। कार्यालय परिसरमा राखिएका 47वटा च्याङ्ग्रामाथि बुधबार मध्यरातमा 5वटा कुकुरले आक्रमण गरेको थापाको भनाइ छ। हामीले नियमित रूपमा नै च्याङ्ग्राको स्याहार गर्दै आएका थियौं। उनले भनिन्, कुकुरले मध्यरातमा पसेर आक्रमण गर्ला भनेर सोचेका पनि थिएनौं। 18 पुसमा बुधबार नियमित रूपमा च्याङ्ग्राहरूलाई घाँस दिएर खोरमा राखेको उनको भनाइरहेको छ। राति 12 बजेदेखि 2 बजेको बीचमा कुकुरले आक्रमण गरेको सीसीटीभी फुटेजमा छ। उनले भनिन्, रातिको घटना भएकाले सुरक्षा गार्डले समेत थाहा पाएनछन्। बिहान हामी आइपुग्दा राति नै घटना भएको र 22वटा च्याङ्ग्रा मरिसकेका थिए। कुकुरले आक्रमण गर्दा थप 13वटा च्याङ्ग्रा घाइते छन्। नेकपा एमाले भारतलाई नेपालमा सिधै खर्च गर्न दिने रकमको सीमा 20 करोड पुर्याएकोमा विरोध जनाएको छ। भारतसँग विभिन्न सम्झौता गर्दा प्रमुख प्रतिपक्षीसँग कुनै पनि सल्लाह नभएको प्रति पनि एमाले बैठकमा असन्तुष्टि प्रकट गरिएको छ। बैठकपछि पत्रकारसँग बोल्दै एमाले महासचिव शंकर पोखरेलले प्रतिपक्षीलाई विश्वासमा लिएर भारतसँग डिल गर्नुपर्ने सरकार चुकेको बताइएको छ। उनले अगाडि भनेका छन्, दुवै देशको संयुक्त आयोजनाको बैठकमा के के छलफल र सम्झौता भएका छन् भन्ने बारेमा प्रतिपक्षी परामर्श नगरेको प्रति बैठकले गम्भीर चिन्ता व्यक्त गरेको छ। राष्ट्रियताका पक्षमा सत्ताले प्रतिपक्षीलाई विश्वासमा लिएर मात्रै काम गर्नुपर्ने थियो। पोखरेलले बजेटरी प्रणालीलाई कमजोर पार्ने हिसाबबाट कुनै पनि काम गर्न नहुनेमा जोड दिएका छन्। वैदेशिक सहायता वैदेशिक प्रणालीभित्र नै हुनुपर्ने मान्यता रहेको समेत उनले उल्लेख गरेका छन्। फाइल खोल्न घुस मागेको भन्दै कपिलवस्तु मालपोतका कर्मचारी कुटिएका छन्। भूमि सुधार तथा मालपोत कार्यालय कपिलवस्तुको मोठ फाँटमा कार्यरत करार सेवाका कार्यालय सहयोगी निरोज कणेलमाथि कुटपिट भएको हो। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 6 महुवाका सर्वजित मिश्राले कणेललाई कुटपिट पश्चात मिश्रा कार्यालयबाट बाहिरिएर सम्पर्कविहीन बनेका छन्। कुटपिटका कारण कणेलको निधारको देब्रे भागमा चोट लागेको छ। दुवैबीच आपसी समझदारीमा कुटपिटको घटना भएको हुन सक्ने लेखापढी व्यवसायीहरूको भनाइरहेको छ। यता घटनापछि जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र वडा प्रहरी कार्यालय तौलिहाको प्रहरी टोली कार्यालयमा पुगेको थियो। कार्यालयले मिश्र विरुद्ध प्रशासनमा उजुरी दिने तयारी गरेको छ। कुटपिटको घटना आफैमा गलत भएको भए पनि कुटपिट भएका कर्मचारी कणेलको कार्यशैलीप्रति अधिकांश लेखापढी व्यवसायीहरू असन्तुष्ट रहेको दावी गरेका छन्। कुनै पनि फाँटबाट अर्को फाँटमा फाइल पुर्याउनका लागि कणेलले खुलमखुला घुस माग्ने गरेको लेखापढी व्यवसायीको आरोप रहेको छ। यता कार्यालयका कर्मचारीमाथि सांघातिक आक्रमण गर्ने व्यक्ति उप कडाभन्दा कडा कारवाही अगाडि बढाइने कार्यालयका प्रमुख मालपोत अधिकृत देवबहादुर भण्डारीको भनाइरहेको छ। प्रमुख भण्डारीले आफू आएपछि घुसखोरी तन्त्र बन्द भएको समेत बताएका छन्। कहीँ त्यसो भएको खण्डमा आफूलाई पनि भन्न सार्वजनिक सूचना प्रकाशित गरेको उनको भनाइ छ। दाङ प्रहरीले तुलसीपुरमा बालविवाह गर्ने दुलहा र पण्डितलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तुलसीपुर 8 कटकुइया निवासी 30 वर्षका दुलहा डाक्टर केसी र सोही ठाउँका 57 वर्षका पण्डित ताराप्रसाद देवकोटा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख एसपी रामबहादुर केसीले जानकारी दिनुभएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द्र मल्लले दिएको जानकारी अनुसार डाक्टर केसी र तुलसीपुर 5 रानी जरुवा निवासी 14 वर्षीय बालिका बीच बालविवाह भएको भन्ने गोप्य सूचनाका आधारमा पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीको कमान्डमा खटिएको प्रहरीको टोलीले विवाह गरिरहेको अवस्थामा घरबाट नै दिउँसो 3 बजेको समयमा पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत दाङबाट 5 दिनको म्याद थप गरेर तुलसीपुरको हिरासतमा राखेर आवश्यक अनुसन्धान भइरहेको प्रहरी निरीक्षक मल्लको भनाइ छ। प्रतिलिपि अधिकार उल्लङ्घन गरेको र आपराधिक विश्वासघात गरेको आरोपमा राइड सेयरिङ एप टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई टुटल सम्बन्धी नै मुद्दामा गैराती पक्राउ गरेको हो। उनी विरुद्ध कम्पनी आफ्नो बनाउनका लागि जालसाजी गरेको आरोपसहित उनको प्रारम्भिक व्यावसायिक साझेदारीले नै मुद्दा दर्ता गरेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमुद ढुङ्गेलले बताउनु भएको छ। त्यसपछि उनीमाथि यसअगाडि नै पक्राउ पुर्जी जारी भएको थियो। राइड सेयरिङ एप टुटल नाकाबन्दीपछि नेपालमा सञ्चालनमा आएको हो, तर पठाउ सहितका अरू राइड सेयरिङ एप पनि सञ्चालनमा आएपछि बन्द भएको टुटल केही महिना अगाडि पुनः सञ्चालनमा आएको हो।
जिल्ला अदालत बाजुरा र जिल्ला अदालत दिपा एलले गरेको फैसला सर्वोच्च अदालतले उल्टाएपछि अहिले चेतन एडी हत्या प्रकरणमा राजनैतिक पहुँच हाबी भएको आरोप लगाइएको छ। काठमाडौँमा प्रदर्शन गर्दै एमाले निकट विद्यार्थी संगठन अनेरासुले कानून मन्त्री धनराज गुरुङले सर्वोच्च अदालतका न्यायाधीशलाई फोन गरेर दोषीलाई उन्मुक्ति दिलाएको आरोप लगाइएको छ। अनेरासु महासचिव नरेश रोकायाले फैसलामा पूर्व महान्यायाधीश वक्ता खम्ब बहादुर खातीले पनि सेटिङ गरेको आरोप लगाएका छन्। सर्वोच्च अदालतमा पूर्व महान्यायाधीश वक्ता सेटिङ गर्नुभएको छ। फैसलाको दिन वर्तमान कानून मन्त्रीले त्यहाँको न्यायाधीशलाई फोन गरेर उहाँको फोनको माध्यमबाट नै कैदी सजाय भुक्तानी गरिरहेको अपराधीलाई छुटाउने निर्णय भएको छ। महासचिव रोकायाले भने सर्वोच्च अदालतले दिन दहाडै न्यायको हत्या गरेको छ। मन्त्रीले फोन गरेको भनिएका न्यायाधीश प्रकाश मानसिंह राउत हुन्। राउत र अब्दुल अजिज मुसलमानको इजलासले पनि दुई तहको अदालतको फैसला उल्टाउन हत्याको दोषी ठहर भएकाहरूलाई साधारण तारिखमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश राउत इजलासमा भइरहेको बेलामा कानून मन्त्रीको फोन आएको र जाहेरीकर्ताले पेशी सार्न निवेदन दिँदा राउतले नमानेको आरोप अखिलको रहेको छ। गत मङ्सिर 4 गते प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा घरबाटै झिकेर विवश हत्या गरेका अनेरासु केन्द्रीय सदस्य चेतन अडियाको हत्या आरोपमा पक्राउ परेका 6 जनालाई साधारण तारिखमा छाड्न सर्वोच्च अदालतले आदेश दिएपछि अन्य रासुले आन्दोलन सुरु गरेको हो। सत्तारूढ नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले सरकार विरुद्ध मार्च पास गरेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको राज्य आतंक विरुद्ध भन्दै नेवी संघले शुक्रबार मार्च पास गरेको हो। नेवी संघले केन्द्रीय समितिको आह्वानमा भएको मार्च पास अनामनगरबाट सुरु भएको र बालुवाटारतर्फ गएको थियो। नेवी संघ केन्द्रीय सदस्य भुवन भट्टले भ्रष्टाचारीहरूलाई सरकारले संरक्षण गरेकाले मार्च पास गरेको बताएका हुन्। सुन एनसेल लगायतका भ्रष्टाचार प्रकरणमा जोडिएकाहरूलाई कारवाही नगरिकन आफू निकट मान्छेहरूको नाम आउँदा सरकार मौन बसेकाले खबरदारी गरेका हौं, उनको भनाइ छ। रोजगारी मागेका युवालाई बालकुमारीमा गोली हान्ने काम गरेकोले पनि प्रधानमन्त्रीको राजीनामा मागिएको हो। उनीहरूले सत्ता स्वार्थमा प्रचण्ड सरकार लिप्त भएको आरोप समेत लगाएका छन्। पशुपति मन्दिरभित्र दैनिक हुने सन्ध्या आरतीलाई डिजिटल माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने विषयमा 6 महिना अगाडि भएको सम्झौता अहिले चर्चामा आएको छ। बुढासुब्बा डिजिटलले गत जेठमा नै टेन्डर प्रक्रियाबाट सन्ध्या आरतीको प्रत्यक्ष प्रसारण अधिकार हासिल गरेको थियो। सम्झौता पश्चात पशुपति मन्दिर क्षेत्रमा राखिएको एउटा सूचना बोर्डको तस्बिर सामाजिक सञ्जालमा कसैले पोस्ट गरेपछि हिजो आज एकाएक भाइरल बनेको छ। सूचना बोर्डमा पशुपतिनाथ आर्यघाट क्षेत्रको नदी किनारामा हुने गंगा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो खिच्न मनाही गरिएको छ। यहाँ खिचिएका भिडियो सामग्री फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युबमा व्यावसायिक प्रायोजनका लागि राखिएको थाहा भएमा डिजिटल कपिराइट ऐन अन्तर्गतको कारबाही हुने जानकारी गराउँछ, सूचनामा भनिएको छ। सूचनाको मुनि पशुपति क्षेत्र विकास कोष र बुढासुब्बा डिजिटलको लोगो सहित पशुपति क्षेत्र विकास कोषद्वारा स्वीकृत भएको बुढासुब्बा डिजिटल प्राली लेखिएको छ। धेरैले यसलाई आपत्तिजनक मानिरहेका छन्। पशुपति जस्तो धार्मिक स्थानमा पनि व्यापारीकरण गरिएको भन्दै आलोचना भएपछि कोषका कार्यकारी निर्देशक लक्ष्मी पुनले शुक्रबार अत्यन्तै जरुरी सूचना निकालेर टकटकिन खोजेकी छन्। उनको सूचनामा भनिएको छ, कोषको लोगो प्रयोग गरेर कोषको नाममा समेत राखिएको सूचना प्रकाशित भएकोमा कोषको असहमति रहेको छ। उक्त सूचना प्रकाशित प्रति कुनै पनि कोषको संलग्नता नरहेको बेहोरा यसै सूचनाद्वारा जानकारी गराउँछौ। यो सूचना निकालेर कोषले पानीमाथिको ओभानो बन्न सक्ने भन्ने ठाउँ नै छैन, किनकि बुढासुब्बा डिजिटललाई पशुपति मन्दिरमा हुने सन्ध्या आरतीको डिजिटल माध्यमबाट प्रसारण गर्ने एकाधिकार सम्झौता गरेर दिएको हो। एउटा कम्पनीलाई प्रसारण अधिकार दिएर इभेन्टमा अरू कसैलाई फोटो भिडियो खिच्न दिँदैन। उदाहरणका लागि कुनै पनि खेलको प्रसारण अधिकार एउटा टेलिभिजनले खरिद गर्यो भने त्यहाँ त्यसैले मात्रै खिच्छ र आफू खुसी प्रसारण गर्न रोक लगाइन्छ। पशुपति विकास कोषले प्रसारण अधिकार बिक्री गरे बापत बुढासुब्बासँग प्रत्येक महिना 1,60,000 रुपियाँ असुलिरहेको छ। यो मात्रै नभएर बुढासुब्बाका सञ्चालक नवराज गिरीले सम्झौता अगाडि नै 1,13,90,400 रुपियाँ बैंक ग्यारेन्टी कोष बुझाएको बताएका छन्। बजारमा चलखेल गरेको आरोपमा आफ्नो समूहको सेयर मूल्य गिरावट आएको एक वर्षपछि विश्वका अरबपतिहरूको ब्लुमबर्गको सूचाङ्क अनुसार भारतका गौतम अडानी शुक्रबार एकपटक फेरि एसियाको सबैभन्दा धनी व्यक्ति बन्नु भएको छ। अमेरिकी लगानी अनुसन्धान फर्म हिन्डनबर्ग रिसर्चको प्रतिवेदनपछि अडानी समूहलाई आफ्नो बजार मूल्यभन्दा पनि 150 अर्ब डलर भन्दा बढी नोक्सान भएको थियो। प्रतिवेदनमा समूहमाथि निर्जल कर्पोरेट ठगीको आरोप लगाइएको थियो। टेस्लाका संस्थापक एलन मस्कलाई पछाडि पार्दै विश्वको सबैभन्दा दोस्रो धनी व्यक्ति बन्नुभएका अडानीको व्यक्तिगत सम्पत्ति झण्डै 80 अर्ब डलरले घटेको थियो। यद्यपि सार्वजनिक छानबिनमा कमी आएपछि अडानी र उहाँको व्यवसाय दुवैतिर ती घटनामध्ये धेरैमा कम भएको थियो। ब्लुमबर्ग बिलियन्स इन्डेक्सका अनुसार यस हप्ता अडानीको कुनै पनि सम्पत्ति झण्डै 7 अर्ब 70 करोड डलरले बढेर 97 अर्ब 60 करोड डलरसम्म पुगेको छ। उहाँको सम्पत्ति भारतीय टाइकुन मुकेश अम्बानी भन्दा थोरैले बढिरहेको छ। मापन अनुसार यी दुवैजना धनी व्यक्तिहरूको सूचीमा विश्वको 12औं र 13औं स्थानमा रहेका छन्। भारतको सर्वोच्च अदालतले हिन्डनबर्ग आरोपीहरूको अनुसन्धानको दायरालाई बढाउन माग गर्ने निवेदनलाई खारेज गरेपछि यस हप्ता सूचीबद्ध अडानी समूहका कम्पनीहरूको सेयर उकालो लागेको छ। अदालतले बजार नियामकले गरेको विद्यमान अनुसन्धान पर्याप्त भएको पनि बताएको छ। पूर्व मिस नेपाल अस्मी श्रेष्ठ विवाह बन्धनमा बाँधिने भएकी छन्। उनले आफ्नो प्रेमी शशाङ्क लाल श्रेष्ठसँग इङ्गेजमेन्ट गरेकी हुन्। अस्मीले सामाजिक सञ्जाल इन्स्टाग्राममा एउटा भिडियो सेयर गर्दै आफूले प्रेमी शशाङ्कको प्रस्ताव स्वीकार गरेको जानकारी दिएकी छन्। शशाङ्क अमेरिकामा बस्दै आएका छन्। अस्मीले सन् 2016मा मिस नेपालको उपाधि जितेकी थिइन्। उनी त्यसयता मोडलिङ र म्युजिक भिडियोमा सक्रिय रहेकी छन्। सन् 2024मा आर्थिक वृद्धि दर घटेर 2.4% कायम रहने संयुक्त राष्ट्र संघको अवस्था र सम्भावना 2024 नामक प्रतिवेदनले देखाएको छ। सन् 2023मा विश्व आर्थिक वृद्धि 2.7% रहेको थियो। विश्वव्यापी कमजोर व्यापारिक क्रियाकलाप, उच्च सार्वजनिक ऋण, लगातार घट्दो व्यापार लगानी दर, बढ्दो भूराजनीतिक तनावले पनि विश्वव्यापी बजार र वृद्धिलाई जोखिममा पारेको प्रतिवेदनमा उल्लेख छ। अमेरिकामा उच्च ब्याज दर, न्यून उपभोक्ता खर्च तथा कमजोर श्रम बजारका कारण पनि सन् 2024मा आर्थिक वृद्धि सुस्त हुने अनुमान गरिएको छ। पूर्वी एसिया, पश्चिम एसिया, ल्याटिन अमेरिका तथा क्यारेबियाली देशहरूमा अल्पकालीन वृद्धि सम्भावनाहरू संकुचित रूपमा नै र चुनौतीपूर्ण वित्तीय अवस्था तथा सुस्त बाह्य मागहरूका कारण पनि कमजोर हुँदै गएको देखिएको छ। अन्य आय तथा कमजोरी अर्थतन्त्रहरूले भुक्तानी सन्तुलनको दबाव र ऋणीले जोखिममा सामना गरिरहनु परेको छ। 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लबले घरेलु टोली कर्णाली प्रदेशलाई पराजित गरेको छ। कर्णालीको राजधानी वीरेन्द्रनगरको खुल्ला चौरमा भएको खेलमा त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0 को सेटमा पराजित गरेको छ। त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेटमा नेपाल आर्मीले 25-12मा हरायो भने दोस्रो सेटमा 25-7 र तेस्रो सेटमा 25-12ले आफ्नो पक्षमा पारेको हो। यस्तै शुक्रबार भएको अर्को खेलमा सशस्त्र प्रहरी बल एपीएफ र कोशी प्रदेश पराजित भएको छ। एपीएफले कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले पहिलो सेटमा 25-21ले हराएको छ भने दोस्रो खेलमा सेटमा 25-16ले पाखा लगाएको छ। यस्तै खेलको अन्तिम तथा अन्तिम सेटमा एपीएफले 25-17मा आफ्नो खेल पक्षमा पारेको हो। यस्तै लुम्बिनी प्रदेशले बागमती प्रदेशलाई 3-0 को सोझो सेटले पराजित गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।